यदि मैले सानो घर र सम्पत्ति किन्दिए भने त्यसो गर्न सक्छु।
भाबी आएर मेरो निधारमा जे जे लेखेर गएका थिए त्यो कुरा मैले भोग्नै पर्छ।
पछि खानको लागि त वृद्धाश्रममा गए भए आएको नि।
मेरी आमालाई सुखसँग पार्नेछु। अनि अघि भर्खरैसम्म त मलाई भोक लागेको छैन भनेर भन्दै हुनुहुन्थ्यो त।
अनि मलाई अहिले एक्कासी भोक लाग्यो त के गरौँ?
त्यसो भए हिँड्नुहोस् न त, मैले छिटो छिटो तपाईँलाई खाजा बनाइदिन्छु अनि आउँछु।
खाजा त मैले बनाइसके।
साँच्चै?
साँच्चै हो के, मकै भुटेर तिमीलाई बोलाउन आएकी हुँ मैले।
छ्या, यो तपाईँले के गर्नुभएको त? मलाई भनेको भए त मैले भुटिदिइहाल्थेँ नि मकै।
किन मैले भुटेको मकै तिमीले खाँदैनौ र?
खाना त खामला के रे, तर अबदेखि यस्तो नगर्नुहोस् है।
ल ल, धेरै कुरा नगरी खुरुक्क आऊ, भोक भोकै काम गर्न हुँदैन के।
छ्या, मलाई त कस्तो नराम्रो लाग्यो। अब फेरि यो
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथी म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा भने यहाँनिर भने पूजाले पनि साथीहरू बसन्तेलाई सघाइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। किनभने साथीहरू बसन्तेले पूजाले चाहन्छन् कि साथीहरू बसन्ते भोक भोकै काम गरेको चाहन्नन् पक्कै पनि साथीहरू। त्यसैले साथीहरू आफूले सकेसम्म चाँडै नै साथीहरू यता बसन्तेको निम्ति भने पूजाले खाजासाजा बनाइदिइसकेका छन्। बसन्तेलाई केही काममा सहयोग गर्दैछन् साथीहरू। पक्कै पनि साथीहरू बसन्तेको जिन्दगी अब भने साथीहरू के अब सुध्रिँदै जान्छ, अब बसन्तेको जीवनमा खुसी आउँछ त? पक्कै पनि साथीहरू के लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। र साथीहरू आजको भागमा भने चाहिँ साथीहरू पक्कै पनि एकदमै पूजा र बसन्तेको मिठा मिठा कुरा गरेको हामीले देख्न सकिन्छ। त्योभन्दा अगाडि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र आफ्नो मनमा लागेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू तपाईँहरू त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउन नभुल्नुहोला। र साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला है त।
कुरा ठुलबा र ठुली आमाले थाहा पाउनुभयो भने मलाई मार्न सक्नुहुन्छ। झन् बिहान बजारतिर जाने बेलामा दिउँसो पूजालाई राम्रोसित खाजासाजा बनाएर खुवाएछ है भनेर जानुभएको थियो।
छ्या, तिमी त कति डराएको के। ठुलो बुवा र ठुली आमालाई मैले केही पनि भन्दिनँ। अब त खुरुक्क आऊ।
अब मकै भुटिहाल्नु भएछ के रे, गएर खानुहोस् न त, म एकैछिन खनेर आउँछु।
मैले एक्लै खाना भुटेको भए तिमीलाई बोलाउन आउँथे त।
मलाई भोकै लागेको छैन।
तिमीलाई भोक लागेको छ या छैन भनेर त मलाई थाहा छ नि। आखिर तिमीले यसरी भोको पेटमा काम गरेको के को लागि भन त?
त्यो त
त्यो त साथीहरू भोको पेटमा काम गर्नुको निम्ति नै भने साथीहरू खानाको निम्ति पेट भर्नुको निम्ति नै हो साथीहरू। त पूजाले पनि कुरो भने एकदमै सही गरेका छन् साथीहरू। पूजाको कुरो पनि साथीहरू 100% नै जायज छ। किनभने साथीहरू पूजाले चाहन्छन् साथीहरू पूजाको मनमा भने साथीहरू एकदमै राम्रो खालको भावना छ भन्ने हामीले बुझ्न सकिन्छ। कोही गरिब दुखी भेट्यो भने साथीहरू एकदमै दया माया गर्दा रहेछन् भनेर बुझिन्छ साथीहरू। पूजा जस्तै मान्छे संसारमा सबैजना मान्छे भइदिएको भए दुखी मान्छे भन्ने कोही पनि हुँदैन थियो होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। अब के बसन्ते खाजा खान जान्छन् या जाँदैनन् त?
मलाई के थाहा।
खासमा तिमीले काम गरेको पनि भोको पेट भर्नकै लागि हो उल्लु। त्यसैले अबदेखि भोक भोकै काम गरेको देखे भने मैले जानेकी छु।
हेर्नुहोस् है, अबदेखि मेरो यसरी ख्याल राख्ने काम नगर्नुहोस् नि। तपाईँले यसरी मेरो ख्याल राख्दै गएको कुरा ठुलबा र ठुली आमाले थाहा पाउनुभयो भने मलाई कामबाट निकाल्न सक्छन्। त्यसपछि म कहाँ जाने भन्नुहोस् त?
घरमा गएर खेती किसान गर्ने अनि कुखुरा बाख्रा पालेर
साथीहरू अझै पनि बसन्तेलाई भने पक्कै पनि बसन्तेसँग पूजा टाढिँदाखेरि पूजाले बसन्तेको ख्याल राख्दाखेरि यो कुरो उता पूजाको ठुलो आमा र ठुलाबाले थाहा पायो भने साथीहरू पक्कै पनि ठुली आमा भन्दा नि ठुलाबाले थाहा पायो भने त अवश्य पनि बसन्तीले सोचे जस्तै कामबाट निकालिदिन्छन् पक्कै पनि साथीहरू। अब भने बसन्तीलाई आफ्नो जागिरको चिन्ता ठुलो छ, चिन्ता नहोस् पनि किन साथीहरू, उता भने त्यही जागिरले नै आफ्नो बहिनी पढाइरहेका छन्, घर परिवार हेर्नुपर्ने हुन्छ, घर परिवारलाई सुख शान्ति ल्याउनु पर्नेछ त्यही जागिरले। त्यसरी नै साथीहरू आफ्नो जागिर टुट्छ कि भन्ने धेरै नै चिन्ता छ बसन्तेलाई।
पैसा कमाउने। सधैँ अर्काको घरमा काम गरेर साध्य लाग्छ त?
आफ्नो घरमा गएर खेती किसान गर्न र कुखुरा बाख्रा पाल्नको लागि त आफूसँग सम्पत्ति हुन पर्यो, घर हुन पर्यो।
केही पनि छैन मसित।
यदि मैले सानो घर र सम्पत्ति किनिदिए भने त्यसो गर्न सक्छौ त?
भयो, त्यस्ता सपनाका कुरा गरेर मलाई विपनामा फुरुङ्ग हुन छैन। आखिर म जन्मेको 6 दिनका दिन भावी आएर मेरो निधारमा जे जे लेखेर गएका थिए त्यो कुरा मैले भोग्नै पर्छ के रे?
के थाहा, तिम्रो निधारमा भावीले सुरुमा दुःखै दुःख लेखेर पछि सुखै सुख आउने लेखेर गएका पो छन् कि?
ए
पक्कै पनि साथीहरू के अब भने पूजाले साँच्चीकै भने जस्तो नै बसन्तीको निम्ति सम्पत्ति यानि कि जग्गा घर किनिदियो भने बसन्तीले अब के त्यहाँ दुःख गर्न सक्दैनन् र? पक्कै पनि दुःख भने साथीहरू जस्तै पनि गर्न सक्छन्, तर पनि साथीहरू बसन्तीसँग हुन पर्यो घर अनि जग्गा। पक्कै पनि यता पूजाको सोच पनि एकदमै राम्रो छ र पूजाका ठुला बुवाको सोच पनि ठिकै छ। पूजाका ठुलो बुवाले पनि साथीहरू एउटा सानो घर र सम्पत्ति जोडिदिनुपर्छ बसन्तीको निम्ति भनेर भनेका र सोचेका छन् साथीहरू। तर त्यसको लागि भने बसन्ती इमान्दारिता साथले काम गर्नुपर्छ भनेर सोचेका छन्। पक्कै पनि बसन्तीले इमान्दारिता काम गरे भने सम्पत्ति र घर अवश्य नै पाउनेछन् भनेर बुझ्न सकिन्छ।
अब यस्ता कुरा गरेर मलाई धेरै बेर नबुलाउनुहोस् के, बरु जानुहोस् तपाईँ छिटो गएर खाजा खानुहोस्, म अब एकछिन खनेर आउँछु।
तिमीले खाँदैनौ भने मैले पनि खान्न, बरु भोक भोकै बस्दिन्छु।
छ्या, तपाईँले पनि के के भन्नुहुन्छ के के। ल ल हिँड्नुहोस्।
आखिरमा भने साथीहरू उता पूजाको जित भएरै छोड्यो, उता बसन्ती खाजा खानु जानु नै पर्ने भयो साथीहरू। र हामीले यता देख्न सकिन्छ अर्को पार्टतिर भने साथीहरू बसन्तीको घरमा, र बसन्तीको घरमा भने एकजना एकदमै खराबी मान्छे छन्, ती हुन् को हो त साथीहरू? पक्कै पनि कमेन्ट गरेर कमेन्ट बक्समा पठाउन नभुल्नु होला है त।
कता हिँड्नुभयो तपाईँ?
कतै होइन, खेततिर पुगेर आउँ कि भनेर हिँडेको।
खेत सेत अब बेच्दै हुन्छ, सधैँभरि हामीले मात्रै दुःख गर्न सकिन्छ?
अनि अरू कसले गर्छ त?
घरमा थेचारेर बस्नेहरू कहिलेकाहीँ खेततिर आउनु पर्दैन रे?
को थेचारेर बसेको देखिस् र? सबैले आफ्नो काम गरेकै छन् त। सायद तैँले आमालाई देखिस् होला होइन?
अनि के त,
अब बुढेसकाल लाग्न लागेको आमालाई तपाईँ गएर खेतमा काम गर्नुहोस् भनेर मैले कसरी भन्नु त?
खानालाई त बुढेसकाल लागेको छैन क्यारे, अर्काले पकाइदिएर राखिदिएको भात अझै पनि दुई थाल भुँडीमा जान्छ।
साथीहरू आखिर बुहारी भनेको बुहारी नै हुन्, अर्काको छोरी भने अर्काको छोरी नै हुन् भनेर हामीले यहाँ सहरी बुहारीको भागबाट हामीले एकदमै राम्रोसँग बुझिन्छ। सबै बुहारीहरू यस्तो त हुँदैनन् र पक्कै पनि साथीहरू केही बुहारीहरू त साथीहरू राधा जस्तै नै हुने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू आफ्नो सासु आमालाई यानि कि आफ्नो श्रीमानको आमालाई आफ्नै आमा जस्तो मानिदिए यो घरमा शान्ति कति आउने थियो, सुख कति आउने थियो। बसन्तीले यही सम्झेर पनि आफ्नो परिवारको निम्ति भनेर साथीहरू अर्काको घरमा काम गर्न गएका छन्। यता भने राधाको मुख र सोच भने साथीहरू एकदमै तल परेको छ साथीहरू। पक्कै पनि राधालाई भने पक्कै पनि बेलामै सुधार्नुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
अनि यत्रो खान सक्ने मान्छेले काम गर्न सकिन्न? बसी बसी खानको लागि त वृद्धाश्रममा गए भइगयो नि त।
राधा, त बढी बोल्दैछस् है।
म बढी बोली कि होइन, सधैँभरि बसी बसी खानालाई दिन त कसैलाई पनि सक्दिनँ म। त्यसैले सम्झाउनुहोस् आफ्नो आमालाई।
साथीहरू राधा भने एकदमै बढी बढी बोलेका छन् र बोल्नु मात्र होइन साथीहरू, राधाको सोच भने एकदमै अहिले पछिल्लो समय भने एकदमै तल्लो स्तरमा झरिसकेको छ। पक्कै पनि बुढाबुढी भएको आमा यानि कि सासु आमालाई पनि साथीहरू काम गराउन खोजिरहेका छन्। पक्कै पनि एक दिन राधा पनि बुढाबुढी हुनेछन्, त्यतिखेर पनि काममा सकि नसकिकन लगाउँदा उसलाई कस्तो असर पर्छ त साथीहरू। तर त्यो बेला एकदमै ढिलो भइसकेको हुन्छ साथीहरू। र राधा जस्तै सोच भएको बुहारीहरू अहिलेको जमानामा छन् कि छैनन् त साथीहरू? पक्कै पनि गेस गर्न नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, यति समय हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। र साथीहरू, अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा सहित अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। पक्कै पनि साथीहरू, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ साथीहरू, एकदमै राम्रोसँग रहनुहोला साथीहरू। हस्त, शुभ दिन है त।
अनि काममा लगाउनु।
जे जस्तो भए पनि मलाई जन्माएर 10 धारा दुध खुवाएर दुःख गरेर हुर्काएकै आमा हुन्। त्यसैले अब मैले जे जस्तो गरेर भए पनि आमालाई बुढेसकालमा दुधको भाडा तिर्नै पर्छ। त्यसका लागि मैले कसरी हुन्छ मेरी आमालाई सुखसँग।